दिलभूषण पाठकको कुरा मात्रै होइन, यो त यो नियतिको कुरा हो, यो नियतको कुरा हो। दियो पोस्टलाई जुन संस्थाले संरक्षण गर्नुपर्ने हो त्यो संस्थाले नै नेपालभरि हेर्न नमिल्ने गर्न भन्न चाहिँ पत्राचार गरेको कुराहरू पनि आएको छ। यो काल पल्केको कुरा हो। भोलि चाहिँ कोही पावरमा हुँदाखेरि एउटाको बन्द गरिदिने, अर्को पावरमा हुँदाखेरि अर्कोको बन्द गरिदिने हिसाबमा गयो भने यो हाम्रो मिडिया जगत कहाँ पुग्छ? न्यायालयले चाहिँ बेला बेलामा तर्साउनलाई यो समाचार हटाउन निर्देशन पनि दिइरहेको छ, आदेश पनि दिइरहेको छ। पत्रकार सुरेश रजक काम गर्दा गर्दै फिल्डमै उहाँको चाहिँ हत्या भयो र जुन हिसाबले चाहिँ हामीले आन्दोलन छेड्नुपर्ने हो उहाँको लागि चाहिँ हामीले आन्दोलन छेड्न सकेनौँ, न पत्रकार महासङ्घले आन्दोलन छेड्न सक्यो। धेरै अध्यक्ष हुनुभयो विष्णु मिस्त्रीको पालामा कति पेचिलो चाहिँ तपाईँको चाहिँ आन्दोलनहरू भएको थियो। त्यतिखेरको पत्रकार महासङ्घको एउटा विज्ञप्तिले कति ठुलो अर्थ राख्थ्यो, त्यतिखेर चाहिँ सङ्गठनहरूका एउटा चाहिँ वक्तव्यले कति ठुलो अर्थ राख्थ्यो। हामी त्यसलाई पनि ख्याल गऱ्यौँ। नेपाल पत्रकार महासङ्घ र यो पत्रकारसँग सम्बन्ध विभिन्न जुन सङ्गठनहरू चाहिँ हामीहरू छौँ, हामीहरू सबै मिलेर तपाईँको चाहिँ संयुक्त तपाईँको चाहिँ आन्दोलन गरेर यो हामीले यी कुराहरूलाई चाहिँ निर्गलमा पुर्याउनुपर्छ भन्ने। भूषण पाठक चाहिँ उहाँ पत्रकार हो, यहाँहरूले पनि चिनिने पत्रकार भनेर हो। अब यो विभिन्न प्रक्रिया के छ, कस्तो छ, मिडिया दर्ता थियो थिएन, यो त्यो तपसिलका कुरा पछिका कुराहरू हुन्। हामी सबैले हेर्ने फिगर भनेको दिलभूषण पाठक पत्रकार हो कि होइन त भन्दाखेरि हामी सबैजना हो भन्छौँ नि। हेर्नु पऱ्यो, सुरुवात गर्नु पऱ्यो त्यहाँबाट। यो एकदम राज्यले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ मलाई त के लाग्छ भने अहिले राज्य र चाहिँ तपाईँको चाहिँ न्यायालय चाहिँ अघोषित हिसाबमा चाहिँ मिलेका छन् र तपाईँको चाहिँ राज्यलाई अप्ठ्यारो पर्दाखेरि न्यायालयले पत्रकारलाई पेल्ने, तपाईँको चाहिँ अब न्यायालयले चाहिँ गलत काम गर्दाखेरि पनि तपाईँको चाहिँ राज्यले पत्रकारलाई पेल्ने दोहोरो चाहिँ मारमा चाहिँ यो मिडिया जगत परेको छ भन्न चाहन्छु। र यो हामीले नै हो, यो हामी नेपाल पत्रकार महासङ्घ र यो पत्रकारसँग सम्बन्ध विभिन्न जुन सङ्गठनहरू चाहिँ हामीहरू छौँ, हामीहरू सबै मिलेर तपाईँको चाहिँ संयुक्त तपाईँको चाहिँ आन्दोलन गरेर यो हामीले यी कुराहरूलाई चाहिँ निर्गलमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्दछ। यो एउटा दिलभूषण पाठकको कुरा मात्रै होइन, यो त यो नियतिको कुरा हो, यो नियतको कुरा हो। यो न्यायालयले चाहिँ तपाईँको चाहिँ बेला बेलामा के छ भन्दाखेरि तर्साउनलाई यो समाचार हटाउन निर्देशन पनि दिइरहेको छ, आदेश पनि दिइरहेको छ। यो हाम्रो यो संविधानको चाहिँ प्रस्तावनाको खिलाफ छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। हाम्रो संविधानले चाहिँ पूर्ण प्रेस स्वतन्त्रताको चाहिँ वकालत गरेको छ, प्रस्तावनामै त्यो कुरा चाहिँ उल्लेख गरेको छ भनेदेखि अब विभिन्न बहानामा चाहिँ यो मिडियालाई पत्रकारलाई चाहिँ खुम्च्याउन पाउँदैन भन्ने चाहिँ नेपाल पत्रकार महासङ्घको चाहिँ धारणा रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। साथीहरू, अब सन्दर्भ यहाँ जोड्नै पर्छ। तपाईँको चाहिँ यहाँ अब दिलभूषणजीको कुरा आयो, यहाँ अहिले सँगसँगै ताजा अर्को कुरा के आएको छ भन्दाखेरि दियो पोस्ट जुन छ नेपाल सरकारका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ यो प्रक्रिया पुरा गरेर दर्ता भएर चलिरहेको एउटा दियो पोस्टलाई जुन संस्थाले संरक्षण गर्नुपर्ने हो त्यो संस्थाले नै तपाईँको चाहिँ नेपालभरि हेर्न नमिल्ने तपाईँको चाहिँ गर्न भन्न चाहिँ तपाईँको चाहिँ पत्राचार गरेको कुराहरू पनि आएको छ। यो कुराहरू भनेको चाहिँ अहिले हेर्दाखेरि कसैलाई स्वाद लाग्ला, तपाईँको चाहिँ अब कसैको नजिक हुनेलाई चाहिँ दुःख लाग्ला, कसैको टाढा त्यो मिडिया छ भने त्यसलाई स्वाद लाग्ला। तर यो के छ भन्दाखेरि यो काल पल्केको कुरा हो। भोलि चाहिँ कोही पावरमा हुँदाखेरि एउटाको बन्द गरिदिने, अर्को पावरमा हुँदाखेरि अर्कोको बन्द गरिदिने हिसाबमा गयो भने यो हाम्रो मिडिया जगत कहाँ पुग्छ? यसलाई पनि चाहिँ हामी सबैले चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र पत्रकार महासङ्घले पनि यो विषयमा कुरा त उठाइरहेको छ, तर हामीले जति हिसाबमा चाहिँ उठाउनु परेको हो हामीले उठाउन सकेका छैनौँ। र यो पत्रकार महासङ्घको चाहिँ केन्द्रीय कमिटीको बैठक पनि छ तपाईँको चाहिँ यो आउने महिनाको चाहिँ 6 गते पोखरामा, त्यो समयमा पनि यी विषयवस्तुहरू उठ्नेछन् भन्ने म यहाँलाई भन्न चाहन्छु। र म धेरै लामो बोल्न चाहदिनँ। अब एउटा छोटो एउटा प्रसङ्ग जोड्दछु म। सुरेश रजकको हत्या भयो, पत्रकार सुरेश रजक काम गर्दा गर्दै फिल्डमै उहाँको चाहिँ हत्या भयो र जुन हिसाबले चाहिँ हामीले आन्दोलन छेड्नुपर्ने हो उहाँको लागि चाहिँ हामीले आन्दोलन छेड्न सकेनौँ, न पत्रकार महासङ्घले आन्दोलन छेड्न सक्यो, न पत्रकार सम्बन्ध छ भने तपाईँको चाहिँ विभिन्न सङ्गठनहरूले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ आन्दोलनको हिसाबमा चाहिँ लान सकियो। यहाँ हामी काहीँ यसलाई कुनै राजनीतिक गन्धको हिसाबमा, कुनै चाहिँ बायसनेसको हिसाबमा हामी लागिरहेका त छैनौँ। यदि त्यो हिसाबले चाहिँ हामी लागेका छौँ भन्दाखेरि न यो पत्रकार महासङ्घ रहन्छ, न हामी पत्रकार सम्बन्ध सङ्घ संस्था रहन्छौँ र न यो यसको चाहिँ विश्वसनीयता रहन्छ। यो कुराहरूलाई चाहिँ तपाईँ चाहिँ सबै सङ्गठनहरूले पनि ख्याल गर्नुपर्दछ भन्ने लाग्दछ।
र मूल कुरा भनेको चाहिँ हामीले मिडिया बचाउने, पत्रकार बचाउने नै हो मुख्य कुरा भनेको। हामीले यो गर्न सकिएन भने हामीसँग रहेका असहमतिहरू होलान् होइन, अब विवादहरू होलान्, तपाईँ चाहिँ वाद विवादहरू होलान्, यी कुराहरू चाहिँ मिलाउँदै जाने कुराहरू हुन्। तर हामीले चाहिँ एउटालाई पढ्दाखेरि अर्काले खुच्यौँ गर्ने हिसाबले चाहिँ हामी गयौँ भनेदेखि हामी 62 63 सालतिरको पत्रकार महासङ्घ हेरौँ त हामी चाहिँ विष्णु निष्ठुरी धेरै अध्यक्ष हुनुभयो। विष्णु निष्ठुरीको पालामा कति पेचिलो चाहिँ तपाईँ चाहिँ आन्दोलनहरू भएको थियो। हामी एकचोटि चाहिँ मनन गरौँ, राज्यले पत्रकारहरूलाई चाहिँ तपाईँ चाहिँ पेल्दाखेरि तपाईँ चाहिँ एउटा चाहिँ तपाईँ चाहिँ त्यतिखेरको पत्रकार महासङ्घको एउटा विज्ञप्तिले कति ठुलो अर्थ राख्थ्यो, त्यतिखेर चाहिँ सङ्गठनहरूका एउटा चाहिँ वक्तव्यले कति ठुलो अर्थ राख्थ्यो, हामी त्यसलाई पनि ख्याल गऱ्यौँ। र म अन्तिममा के भन्न चाहन्छु भने सबै कुरा छोडेर सबैभन्दा पहिला पत्रकारलाई बचाउन लागौँ, मिडियालाई बचाउन लागौँ र अरू केही कुराहरू केही कन्फ्युजन छन् भने पछि चाहिँ छलफल गर्न पनि सकिन्छ। सबै प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर र पत्रकार महासङ्घ सबै मिलेर चाहिँ संयुक्त एउटा आन्दोलन चाहिँ घोषणा गरेर यी कुराहरू चिर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यति भन्दै मेरा दुई शब्द यही टुङ्ग्याएँ। धन्यवाद।
सक्नुभएको अवस्था छ र यो आन्दोलनलाई एकबद्धता जाहेर गर्नुभएको छ। हामीले यो गरेका छौँ र तपाईँहरूलाई मैले बारम्बार भन्छु, प्रगतिशील पत्रकारको अथवा पत्रकार महासङ्घको जिम्मेवार सदस्य भएको नाताले के भन्न चाहन्छु भने हामीले समाचार बनाउँदा हाम्रा भाषा शैलीहरू शुद्ध चाहिँ हुन जरुर छ है। त्यो भएन भने हामी सधैँ सङ्कटमा पर्छौँ। हामीले क्वेसन गरिरहँदाखेरि जस्तै शम्भु थापाका विषयमा पनि त्यही कुराहरू भएको छ होइन, हरेक कुराहरू छ। जस्तो अहिले हाम्रो उसको छ, त्यसमा के भन्दाखेरि हामीले कस्तो छ अहिले उहाँको चाहिँ के छ दर्ता नभएको अनलाइनमा काम गरेको भन्ने कुरो आयो होइन। यस्ता कुराहरूमा पनि जोगिएर हाम्रा सम्पादक साथीहरूले जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो गरिरहेन भने हामी सधैँ वक्तव्य जारी गर्ने, हामी सधैँ उठ गरेर पनि सकिने अवस्था हुन्न। त्यसकारण हामी सम्पादक, हामी पत्रकार, हामी रिपोर्टर्सहरूले गहन रूपमा गहन विषयवस्तुमा चाहिँ आधार बनाएर हाम्रो भाषा शैलीलाई उयो गरेर आफ्ना वैचारिक प्रदर्शनहरू चाहिँ गर्न जरुरी छ। हामी पत्रकार भनेको बौद्धिक हो। हामी भइसकेपछि हामी अहिले प्रधानमन्त्री ओली कहाँ जाँदाखेरि पत्रकार आयो भनेपछि, सम्पादक आयो भनेपछि टक्क सतर्क भएर हामीले तिमीलाई यो काम गर भन्ने शैलीमा हामी उभिन सक्नुपर्छ। हामी पत्रकार भनेको त्यस्तो हो। त्यो भयो भने पत्रकारको गरिमा घट्छ होइन। त्यसकारण हामी सचेत हुनुपर्छ। हामी इमान्दार भएर हाम्रो सम्पादन भाषा शैलीलाई एकदम जटिलका साथ अध्ययन गरेर हामीले सम्प्रेषण गर्न सक्यौँ भने हामीले अमरता कायम गर्छौँ। हामी अडिग हुन्छौँ, हामीलाई कसैले छुन सक्दैन होइन भने नत्र भने सधैँ अब हामी चाहिँ के हुन्छ, द्वन्द्व हुन्छ, झगडा हुन्छ, कसले पुलिसले लग्यो, अर्को केस गर्यो, अर्को अदालतमा गयो, त्यो किसिमको हुन्न र त्यो अदालतमा पनि त्यो किसिमको हुनु हुँदैन थियो होइन। स्पष्टीकरण मागिनु पर्थ्यो, त्यो मागिएन। त्यसका लागि अलिकति चाहिँ हामी गम्भीर हुन जरुरी छ भन्ने मलाई लाग्छ र हाम्रो सङ्गठनले त्यही चाहन्छ। र तपाईँहरूलाई के अझै पनि के भन्छु भने भाषामा हामी एकरूपतामा आउँ, भाषा शैलीमा एकरूपता आउँ, हामीलाई कसैले पनि छुन सक्दैन। त्यसकारण हामीले हाम्रो भाषा शब्दहरू हामीले प्रयोग गर्दाखेरि गम्भीर रूपमा सोचेर त्यसलाई प्रस्तुत गर्नु जरुरी छ। त्यो गऱ्यौँ भने हामी पत्रकारहरू पत्रकार जस्तो हुन सक्छौँ। शासकहरूले, शासक र प्रशासकहरू फरक हो। प्रशासकको अगाडि उभिँदाखेरि प्रशासकहरूमा जाँदाखेरि पत्रकार आयो, सम्पादक आयो भन्दाखेरि उसले गरिमा साथ एउटा लिएर तपाईँसँग सल्लाह दिन सक्ने सामर्थ्य हुनु चाहिँ जरुरी छ, हामीमा हुनु जरुरी छ। त्यो भन्नु सकेन भने हामीले पत्रकारिता गरिरहेको, हामीले लेखिरहेको कुराहरूमा फेरि सङ्कट हुनसक्छ। यसलाई चाहिँ हामीले भाषा शैलीहरूमा हामी जरुर सचेत रहँदै र यस्ता कुराहरूलाई हामी गम्भीरता साथ अगाडि बढ्न र हाम्रो प्रगतिशील पत्रकार सङ्घ एकताबद्ध हुन चाहन्छ। र जुन अहिले जुन पुर्जी खडा भएको छ उहाँ साथीको आत्मरक्षाका लागि पनि हाम्रो सङ्गठन तपाईँहरूसँग प्रतिबद्ध छ। धन्यवाद।